नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। अबको 2 सातापछि हुने प्रतिनिधि सभाको निर्वाचनको तयारी चल्दै गर्दा यतिबेला गण्डकीको राजनीतिक मैदान तातेको छ र यो तापक्रम बढाउने अग्रपन्थीमा देखिएको छ नेकपा एमाले। एमालेका उम्मेद्वार अहिले गण्डकीको गाउँ गाउँ छिरेका छन्, घर घरमा मत माग्ने दौड छ। कोही आठौं पटकको उम्मेद्वार बनेका छन् अनि कोही पुरानो हारको बदला खोज्दै यसपटक पुनः मैदान उत्रिएका छन्। कोही विवादका बीच पहिलो पटक संसदीय चुनावको यात्रामा छन्। समग्रमा भन्दा गण्डकीका 18 मध्ये 17 क्षेत्रमा एमाले उम्मेद्वार खडा गरेर यो चुनाव प्रतिष्ठाको लडाईँ हो भन्ने स्पष्ट सन्देश दिएको छ। लमजुङबाट आठौं पटक एमालेका उम्मेद्वार बनेका छन् उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ। उनी 2043 सालदेखि निरन्तर चुनावी मैदानमा छन्। प्रदेशको मुख्यमन्त्रीदेखि संघीय मन्त्रीसम्म उनले यात्रा गरिसकेका छन् र फेरि अग्नि परीक्षामा होमिएका छन्। कास्कीमा दामोदर पौडेल बैरागी दोहोरिँदैछन्, कृष्ण थापा सदाबहार शैलीमा मैदानमा छन्। पर्वतमा पदम गिरी ह्याट्रिकको दाउमा हुँदा तनहुमा भगवती नेउपाने, स्याङ्जामा मीन प्रसाद गुरुङ र खिमबहादुर थापा अनि नवलपुरमा तिलबहादुर महत फेरि प्रतिस्पर्धामा छन्। तर सबैभन्दा बढी चर्चा गोर्खामा पुराना गुण्डा नाइकेको छवि बोकेर उत्रिएका चक्रे मिलनको छ। उनी एमालेको उम्मेद्वार बनेर त्यो दौडमा होमिएका छन्। मुद्दा विवाद र आलोचनाका बीच उनी भन्छन्, विगत भुलौँ भविष्य बनाऊ। तर जेनजी आन्दोलनपछि देशैभरि एमालेको छवि बिग्रिएको अवस्थामा चक्रे मिलनदेखि पृथ्वी सुब्बा गुरुङसम्म उठ्ता यसपटक चुनावी मत गण्डकीमा एमाले नेताको पोल्टामा पर्ने सम्भावना कतिको छ त? यो सबैको जिज्ञासा बनेको छ। आखिर के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट।
गण्डकीमा ह्वात्तै बढ्यो एमालेको चुनावी तापक्रम। पृथ्वी सुब्बा गुरुङ लमजुङमा आठौं पटक उम्मेद्वार। कोही पहिले हारेका र कोही पहिलो पटक मैदानमा। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन नजिकिँदै जाँदा एमाले चुनावी दौड तीव्र पारेको छ। अझ गण्डकीको हकमा त एमालेको राजनीतिक तापक्रम ह्वात्तै बढेको छ। उम्मेद्वार भोट माग्न गाउँ गाउँ छिरेका छन्। गण्डकीमा कोही आठौं पटक उम्मेद्वार बनेका छन् त कोही हारको बदला खोज्दै पुनः मैदान उत्रिएका छन् अनि कोही विवादका बीच पहिलो पटक संसदीय दौडमा छन्। एमाले गण्डकीका 11 जिल्लाका 18 मध्ये 17 क्षेत्रमा उम्मेद्वार उठाएको छ। एमालेबाट प्रतिनिधि सभाको टिकट पाउनेमा उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङदेखि पुराना गुण्डा नाइके चक्रे मिलनसम्म छन्। 2043 सालदेखि चुनाव लड्दै आएका पृथ्वी सुब्बा फेरि एकपटक लमजुङमा प्रतिस्पर्धा गर्दैछन् भने पर्वतमा पदम गिरी पनि तेस्रो पटक प्रतिस्पर्धामा उत्रिएका छन्। कास्की क्षेत्र नम्बर 3बाट दोस्रो पटक दामोदर पौडेल बैरागी मैदानमा छन्। 2079 मङ्सिरको चुनावमा टिकट पाएर हार बेहोरेका नवलपुरको क्षेत्र नम्बर 2मा तिलबहादुर महत, बागलुङ क्षेत्र नम्बर 2मा मन्जु शर्मा चालिसे र म्याग्दीका हरिकृष्ण श्रेष्ठ फेरि उम्मेद्वार बनेका छन्। मनाङमा अघिल्लो पटक हार खेपेका पोल्देन छोपाङ गुरुङलाई एमाले यसपटक पनि टिकट दिएको थियो, तर उनले नाम फिर्ता लिए। गोर्खामा भने आरसी लामिछाने र चक्रे मिलन दुवै नयाँ उम्मेद्वार हुन् अनि अन्य केही यसअघि प्रदेश सांसद र उम्मेद्वार बनेका अनि पालिका हाँकिसकेकाहरू पनि छन्। आठौं पटक उम्मेद्वार बने पृथ्वी सुब्बा गुरुङ। सङ्घीय मन्त्री गण्डकीको मुख्यमन्त्री हुँदै सङ्घीय सञ्चार मन्त्री बनेर जेनजी आन्दोलनबाट सत्ताच्युत भएका पृथ्वी सुब्बा गुरुङ फेरि एकपटक लमजुङबाटै प्रतिस्पर्धा गर्दैछन्। एमालेको 11औं महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीसँगै उभिएर सर्वाधिक लोकप्रिय मत ल्याउँदै उपाध्यक्ष जितेका पृथ्वी सुब्बा फेरि मत माग्न गाउँ गाउँ पुगेका छन्। यसपटक लमजुङमा उनलाई आगामी प्रधानमन्त्रीका रूपमा समेत प्रचार गरिएको छ। उनले पुराना अधुरा योजना पूरा गर्न र घलेगाउँलाई विश्व मानचित्रमा चिनाउन सक्दो प्रयास गर्ने बताएका छन्। उनी 2074 सालमा प्रदेश मुख्यमन्त्री बनेका थिए भने 2079 को निर्वाचनपछि सञ्चार मन्त्री बनेर काम गरे। गुरुङ गण्डकी प्रदेशमै सबैभन्दा धेरै संसदीय निर्वाचन लड्ने नेता हुन्। उनी 2043 सालदेखि अनवरत रूपमा हरेक चुनावमा उम्मेदवारी दिएर चुनाव लड्दै आएका छन्। 2043 सालमा लमजुङ क्षेत्र 2बाट जनपक्षीय उम्मेद्वार बनेका पृथ्वी सुब्बा 7 पटक चुनाव लडिसकेका छन् र जेनजी आन्दोलनपछिको परिस्थितिमा फेरि अग्नि परीक्षामा उत्रिँदैछन्।
कास्कीमै एमालेबाट क्षेत्र नम्बर 1मा बयनबहादुर अधिकारी छेत्री, क्षेत्र नम्बर 3मा दामोदर पौडेल बैरागी उठेका छन् भने कास्की 2मा एमालेका सदाबहार उम्मेद्वार कृष्ण थापा उठेका छन्। रविन्द्र अधिकारीले ह्याट्रिक गरेको कास्की 2मा पछिल्लो पटक विद्या भट्टराई उपनिर्वाचनसहित लगातार दुई पटक विजयी भएकी थिइन्। कास्की क्षेत्र नम्बर 3मा फेरि पनि दामोदर पौडेल बैरागी उठेका छन्। यसअघि गठबन्धनतर्फबाट माओवादी नेता रामजी प्रसाद बराललाई उनले पराजित गरेका थिए भने रासोपा प्रमुख प्रतिस्पर्धी थियो। यता पर्वतमा ह्याट्रिक मार्ने दाउसहित पदम गिरी उठेका छन्। पर्वतमा पुराना नेता विस्थापित गर्दै संसद छिरेका पदमलाई अध्यक्ष ओलीले मन्त्रीदेखि प्रमुख सचेतकसम्म बनाए। यसपटक पनि ओलीले उनैलाई रोजेका छन्। 2074 सालमा पहिलो पटक टिकट हात पारेका गिरीले तत्कालीन नेकपाबाट अर्जुन जोशीलाई हराएका थिए भने 2079मा एक्लैले गठबन्धनका जोशीलाई दोस्रो पटक हराएका थिए। तर यसपटक भने गिरीप्रति राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश तिमल्सिना समूह असन्तुष्ट छ भने अन्य नेताले पाखा परेको महसुस गरेका छन्। यता तनहुँ क्षेत्र नम्बर 1मा राष्ट्रिय सभा सदस्य तथा पूर्व मन्त्री भगवती नेउपाने एमालेको उम्मेद्वार बनेकी छन्। भगवतीलाई ओलीले सामान्य प्रशासन मन्त्री बनाएका थिए। उनी पनि जेनजी आन्दोलनकै क्रममा ओलीसँगै सत्ताच्युत हुन पुगेकी थिइन्। तनहुँ क्षेत्र नम्बर 2मा एमाले नेता केदार सिग्देल उठेका छन्। 2074 सालमा तत्कालीन नेकपाबाट चुनाव जिते पनि उनी लोकप्रिय पात्र भने होइनन्। एमालेको कमजोर क्षेत्र मानिने गोर्खा यसपटक पनि चर्चामा छ। यसअघि तत्कालीन माओवादी अध्यक्ष प्रचण्डको रोजाइ बनेको गोर्खा क्षेत्र नम्बर 2मा यसपटक पुराना गुण्डा नाइके चक्रे मिलन एमालेबाट उठ्दा देशभर चर्चाको विषय बन्यो। ज्यान मार्ने उद्योगदेखि विभिन्न मुद्दामा पटक पटक पक्राउ परेका, हप्ता असुलीदेखि अभद्र व्यवहारसम्मका अपराधमा संलग्न रहेका चक्रेलाई टिकट दिँदा एमालेको आलोचना समेत भएको छ। तर चक्रेले चुनावी दौड तीव्र बनाएका छन्। उनी विगत भुलेर भोट दिन भन्दै सबैलाई अपिल गर्दै आएका छन्। गोर्खा क्षेत्र नम्बर 1मा रामचन्द्र लामिछाने उठेका छन्। एमाले केन्द्रीय सदस्य समेत रहेका लामिछाने नयाँ पात्रका रूपमा उठेका हुन्। विद्यार्थी नेता हुँदै एमालेको राजनीतिमा आएका उनको केही क्रेज छ। एमाले प्रतिनिधि बनेर यसपटक स्याङ्जा क्षेत्र नम्बर 1मा गण्डकी कमिटी उपाध्यक्ष मिनप्रसाद गुरुङ र क्षेत्र नम्बर 2मा काली गण्डकी गाउँपालिका अध्यक्ष खिमबहादुर थापा उठेका छन्। मिन प्रसादले 2074 सालमा गण्डकी प्रदेशसभा जितेका थिए, तर 2079मा सङ्घको टिकट मागेर उनी प्रदेशमा उठेनन् र यसपटक स्याङ्जा क्षेत्र नम्बर 1मा उठेका छन्। मुक्तिनाथ विकास ब्याङ्कको सञ्चालक समितिको नेतृत्व गरेका जनजाति समुदायमा भिजेका र स्वभावका हिसाबले पनि सबैसँग सन्तुलित व्यवहारका कारण मिन प्रसादको सम्भावना बलियो छ। स्याङ्जा क्षेत्र नम्बर 2मा काली गण्डकी गाउँपालिकाका अध्यक्ष खिमबहादुर थापा उठेका छन्। दोस्रो पटक पालिका अध्यक्ष जितेर गाउँपालिका महासंघको केन्द्रीय महासचिव बनेका खिमबहादुरलाई एमाले टिकट दिएको हो। एमाले यसपटक नवलपुर क्षेत्र नम्बर 1मा भागीरथ सापकोटालाई उम्मेद्वार बनाएको छ। उद्योगी व्यवसायीको क्षेत्रमा काम गर्दै आएका सापकोटालाई एमाले टिकट दिएको हो। नवलपुर 2मा भने यसपटक पनि तिलबहादुर महत तिलकले नै टिकट हात पारेका छन्। यसअघि काङ्ग्रेसका विष्णु कुमार कार्कीसँग पराजित महत 2074 सालमा भने सोही क्षेत्रबाट विजयी भएका थिए। एमालेको केन्द्रीय सदस्य र नवलपुर इन्चार्ज समेत रहेका महतलाई खगराजले मुख्यमन्त्री भएपछि गण्डकीको दुग्ध विकास बोर्डको उपाध्यक्ष बनाएका थिए, तर नियुक्ति विवादित बन्यो। पछि सरकारले बोर्ड नै खारेज गर्यो। यसपटक सो क्षेत्रमा काङ्ग्रेस नेकपासँगै रासोपा नै प्रमुख प्रतिस्पर्धी देखिएको छ। यता बागलुङ 1मा एमालेका हिराबहादुर केसी र 2मा मन्जुदेवी शर्मा चालिसे उम्मेद्वार बनेका छन्। 11औं महाधिवेशनमा केसी केन्द्रीय सदस्यमा पराजित भएका थिए भने चालिसे ओली प्यानलबाटै केन्द्रीय सदस्य चुनिएकी थिइन्। केसी र चालिसे दुवैजना यसैको चुनावमा हार बेहोरेका पात्र हुन्। केसी 2070को दोस्रो संविधान सभा निर्वाचन र 2079को प्रदेश सभा अन्तर्गत बागलुङ क्षेत्र नम्बर 1 कमा टिकट हात पारे पनि पराजित भएका थिए। दोस्रो संविधान सभा निर्वाचनमा काङ्ग्रेस उम्मेद्वार हरिबहादुर खड्का र प्रदेश सभा निर्वाचनमा काङ्ग्रेसकै दिपेन्द्र बहादुर थापासँग उनले हार बेहोरेका थिए। चालिसे 2079को संसदीय निर्वाचनमा गठबन्धनको उम्मेद्वार देवेन्द्र पौडेलसँग प्रतिस्पर्धा गरी पराजित भएकी थिइन्। चुनावअघि चालिसे काङ्ग्रेसबाट टिकट नपाएपछि एमाले प्रवेश गरेर उम्मेद्वार बनेकी थिइन्। एमाले म्याग्दीमा फेरि हरिकृष्ण श्रेष्ठ उठाएको छ। यसअघि 2079को चुनावमा पनि उम्मेद्वार रहेका श्रेष्ठ काङ्ग्रेसका खमबहादुर गर्जुबासँग पराजित भएका थिए। करिब 4000 मतान्तरले चुनाव पराजित श्रेष्ठ यसपटक पनि एमाले उम्मेद्वार बनेका छन्। श्रेष्ठ म्याग्दीका व्यवसायी समेत हुन्। नेकपा विभाजनमा एमाले अध्यक्ष सम्हालेका श्रेष्ठ विद्यार्थी आन्दोलनबाट राजनीतिमा लागेका हुन्। एमाले गण्डकी प्रदेश कमिटीमा सचिवालय सदस्य समेत बनेका श्रेष्ठ 2054 सालमै अथुङ्गे गाविस अध्यक्षमा निर्वाचित भएका थिए। म्याग्दीमा व्यवसाय र राजनीतिमा होमिएका श्रेष्ठका लागि पनि यसपटकको चुनाव जितका निम्ति सजिलो नभएको नेताहरू बताउँछन्। यता यसपटक मुस्ताङमा इन्द्रधारा विष्ट एमाले उम्मेद्वार बनेका छन्। 2074 सालमा मुस्ताङ प्रदेशसभा 1बाट चुनाव जितेर सांसद बनेका इन्द्रधारा अघिल्लो चुनावमा सोही क्षेत्रमा काङ्ग्रेसका नम्डु गुरुङसँग पराजित भएका थिए। सांसद हुनुअघि स्वतन्त्र लोमान्थाङ गाउँपालिकाका अध्यक्षमा झिनो मतान्तरले हारेका विष्ट प्रदेश सभामा एक जित एक हारपछि एमालेको उम्मेद्वारका रूपमा उभिएका छन्। मुस्ताङमा विष्ट लोकप्रिय नेतामै गनिने भए पनि अहिले एमालेको लोकप्रियता घटेको र भूगोल पनि फरक भएकाले प्रतिस्पर्धा टक्करको हुने देखिएको छ। मनाङमा भने पोल्देङ छोपाङ गुरुङले टिकट पाए पनि उनले उम्मेदवारी फिर्ता लिएका थिए। मनाङमा ठूलो स्याउ फार्म चलाएर छोपाङ यसअघि पनि प्रतिस्पर्धामा थिए। यसअघि एमालेबाट 2074 सालमा उनी विजयी भएका थिए भने 2079मा काङ्ग्रेसका टेकबहादुर गुरुङसँग उनी पराजित भएका थिए। यसरी गण्डकीमा एमाले चुनावी माहौल तताएको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, यसपटक हारको घाउ बोकेर फेरि मैदानमा उत्रिएका छन् मन्जुदेवी शर्मा चालिसे, हरिकृष्ण श्रेष्ठ, हिराबहादुर केसी, जहाँ कोही व्यवसाय पृष्ठभूमिका छन् त कोही विद्यार्थी आन्दोलनबाट आएकाहरू छन् अनि कोही स्थानीय सरकार हाँक्दै केन्द्रको दौडमा छन्। अर्थात् गण्डकीमा एमालेको चुनावी रणनीति आक्रामक बनेको छ। पुराना अनुहारमा भरोसा छ तर नयाँ अनुहारमा जोखिम छ। विवादित निर्णयमा साहस हुँदा यो जोखिम आएको हो। यस्तोमा अब हेर्न बाँकी छ गण्डकीमा एमालेको यो आक्रामकता मतमा रूपान्तरण हुन्छ कि हुँदैन। गण्डकीको यो राजनीतिक तापक्रमले केन्द्रको समीकरण कतिको हल्लाउँछ। यो अहिले गरेको अनुमान भन्दा चुनाव पछिको मतगणनाको नतिजाले नै बताउनेछ। त्यतिन्जेल प्रतीक्षा गरौँ। कार्यक्रममा एकैछिन ब्रेकपछि विदेशी युवा सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। अहिले प्राय युवाहरू विदेश जान चाहन्छन्। +2 पढेका विद्यार्थी हुन् वा काम खोज्नेहरू धेरैको अहिलेको पहिलो रोजाइ नै विदेश जानु बनेको छ। यो ग्राफ यति धेरै उकालो लागिसकेको छ कि यसले देशमा बस्नेको त मनै रुवाउँछ। त्यसैले त चाहे ऋण काटेर होस् वा जसरी पनि उनीहरू विदेशिन चाहन्छन्। यसरी विदेश जाने युवाको संख्या निकै डरलाग्दो छ। तपाईले पनि विदेशिनी नेपालीको तथ्याङ्क थाहा पाउनुभयो भने चकित पर्नुहुन्छ। तपाईलाई थाहा नहुन सक्छ, नेपालबाट वर्षेनी 17 लाख भन्दा बढी नेपालीहरू विदेशिनी गरेका छन्। गएको अंग्रेजी वर्ष सन् 2025 मा मात्रै नेपालबाट 17,18,688 जना नेपाली विदेश गएको देखिन्छ। सो अवधिमा विदेश गएका 15,08,258 जना नेपाली स्वदेश फर्किएका छन्। यसरी हेर्दा वर्षेनी 2,10,000 युवा स्वदेश फर्किन छाडेको देखिएको छ र यो संख्याको करिब 30% विद्यार्थी रहेका छन् र अरू काम गर्न जानेहरू पनि छन्। आखिर के छ त यो डरलाग्दो तथ्याङ्कको वास्तविकता? हेरौँ यो रिपोर्ट।
बढ्यो काम र दाम खोज्दै विदेशिनी नेपाली युवाको संख्या। एक वर्षमै विदेशीय 17,18,688 नेपाली युवा। वर्षेनी 2 लाख बढी नेपालीहरूले छाडे स्वदेश फर्किन। नेपालमा भने जस्तो काम र दाम छैन भन्दै हजारौं नेपाली युवाहरू दिनानुदिन विदेशिनी क्रम बढेको छ। रोजगारीको अवसर नभएको भन्दै युवाहरू ऋण काटेरै भए पनि विदेश पलायन भइरहेका छन्। पछिल्लो समय रोजगारीका लागि मात्र नभई अध्ययन गर्न विदेशिनी नेपाली विद्यार्थीको संख्या पनि बिरह लाग्दो छ। भन्दा धेरैलाई पत्यार नलाग्न सक्छ, तर आजकल वर्षेनी 17 लाखभन्दा बढी युवाले देश छाडिरहेका छन्, जसको 30% हाराहारी विद्यार्थीको संख्या रहने गरेको छ। गएको अङ्ग्रेजी वर्ष सन् 2025 मा मात्रै नेपालबाट 17,18,688 जना नेपाली विदेशीको तथ्याङ्क छ। नेपालीहरू अध्ययन र श्रमका साथ पर्यटन तथा व्यवसायका लागि पनि विदेश जाने गर्छन्। कोरोनाको समयमा विदेशिनीको संख्यामा कमी आए पनि त्यसपछिका वर्षमा यो संख्या डरलाग्दो रूपमा बढिरहेको छ। अध्यागमन विभागको पछिल्लो तथ्याङ्क अनुसार प्रत्येक 3 मिनटमा एकजना नेपाली विदेश गइरहेका छन्। यसरी विदेश गएकाहरू फर्किएको तथ्याङ्क भने न्यून छ। यही सिलसिला चलिरहने हो भने नेपाल अबको केही वर्षमा युवाविहीन अवस्थामा पुग्ने देखिन्छ। खास गरी आजकल अध्ययन गर्दै पैसा कमाउने आशमा धेरै नेपाली विद्यार्थीहरू विदेशी रहेका छन्। विदेशी विद्यार्थी बढेसँगै पैसा बाहिरिने दर पनि बढेको छ। तथापि रोजगारीको अभाव, आर्थिक मन्दी, न्यून पारिश्रमिक लगायतका कारण नेपाली विद्यार्थीहरू अवसर खोज्दै विदेशी क्रम रोकिएको छैन। यसो हुनुको कारण भनेको शैक्षिक नीति एकातिर अनि बजारको माग अर्कोतिर हुनु मात्र होइन, पढाइ सकिएपछि शैक्षिक स्तर अनुसारको जागिर प्राप्त गर्न नसक्नु लगायतका कारण पनि रहेको छ। केही वर्ष यताको तथ्याङ्कलाई निहाल्दा नेपाली युवाहरू तीव्र रूपमा विदेशी रहेको देखिन्छ। आजकल नेपालको कुनै टोल, गल्ली वा चोक छैन जहाँका कोही न कोही रोजगारी वा अध्ययनको सिलसिलामा नविदेशिएका हुन्। यसरी विदेश जाने र फर्किने बीचको दूरी भने घट्दो क्रममा छ। सन् 2025मा मात्रै 17,18,688 जना नेपाली विदेश गएको देखिन्छ। सो अवधिमा विदेश गएका मध्ये 15,08,258 जना नेपाली मात्रै स्वदेश फर्किएको विभागको तथ्याङ्क छ। यसरी हेर्दा वर्षेनी 2,10,000 युवा स्वदेश फर्किन छाडेको देखिएको छ।
नेपालबाट प्रत्येक वर्ष ठुलो सङ्ख्यामा नेपाली नागरिकहरू विश्वका विभिन्न मुलुकहरूमा प्रस्थान गर्नुहुन्छ र भिसाको प्रकार पनि फरक फरक हुन्छ। यो पछिल्लो समय हेर्दाखेरिमा भिसा वर्ष भन्छौँ हामीहरू। भिसा वर्ष 2025मा 17,20,000 नेपालीहरू विभिन्न मुलुकमा प्रस्थान गर्नुभएको छ र यो भिसा वर्ष 2025मा करिब 15,10,000 जति नेपाली नागरिकहरू नेपाल चाहिँ आउनुभएको छ, फर्केर आउनुभएको हाम्रो अध्यागमन विभागको अभिलेखबाट देखिन्छ।
यसरी पछिल्लो तथ्याङ्कले नेपाली समाजमा अध्ययन तथा रोजगारीको सिलसिलामा विदेशी युवाको सङ्ख्या भयावह देखाएको छ। वर्षेनी 17 लाखभन्दा बढी युवाले देश छाड्दा स्वदेश फर्किने युवाको सङ्ख्या पनि निकै कम छ। विभागको तथ्याङ्क अनुसार सन् 2025मा नेपाल आउजाउ गर्ने कुल नेपालीको सङ्ख्या 32,26,946 छ। अघिल्लो वर्ष सन् 2024मा यो सङ्ख्या 31,22,829 थियो। अघिल्लो वर्षभन्दा सन् 2025मा 1,04,117 जना बढीले नेपाल आउजाउ गरेका छन्। सन् 2024मा 16,74,225 जना नेपाली विदेश गएका थिए भने 14,05,789 जना विदेशबाट नेपाल फर्किएका थिए। सन् 2024मा विदेशबाट फर्कने भन्दा जाने नेपालीको सङ्ख्या 2,68,436ले बढी थियो। तर सन् 2025मा विदेशबाट फर्किने भन्दा जानेको सङ्ख्या 2,10,430ले बढिरहेको विभागको तथ्याङ्कले देखाउँछ। विभागको तथ्याङ्क अनुसार सन् 2025मा प्रत्येक दिन 4,708 जना, प्रत्येक घण्टा 196 जना र प्रत्येक मिनट 3.26 जना नेपाली विदेश गएको देखिन्छ। तर सोही समयमा प्रत्येक दिन 4,132 जना, प्रत्येक घण्टा 172 जना र प्रत्येक मिनट 2.86 जना विदेश गएका नेपाली स्वदेश फर्किएका छन्। यस्तोमा पछिल्लो केही वर्षको तथ्याङ्कले विदेश जाने नेपालीको सङ्ख्या प्रत्येक वर्ष बढ्दो क्रममा रहेको देखाएको छ। तर प्रत्येक वर्ष विदेशबाट नेपाल फर्कनेको सङ्ख्या भने घटिरहेको छ।
प्याटर्न हेर्ने हो भनेदेखि वैदेशिक रोजगारीका लागि नै नेपालबाट प्रस्थान गर्नुहुन्छ। यो सङ्ख्या उल्लेख्य रूपमा बढ्दै गएको छ र पछिल्लो 2025को भिसा वर्ष हेर्ने हो भनेदेखि पर्यटक भिसामा मात्र 2,30,000 भन्दा बढी नेपाली नागरिकहरू विभिन्न मुलुकमा प्रस्थान गर्नुभएको छ। यो चाहिँ अघिल्लो भिजिट, अघिल्लो चाहिँ हाम्रो भिसा वर्ष 2024को भन्दा अलिकति कम हो। यो बिचमा हाम्रो यो जेनजी मुभमेन्ट लगायतका विभिन्न कारणहरूले प्रभाव पारेको हुनसक्छ। यसभन्दा अगाडि भिसा वर्ष 2024मा 2,74,000 जति नेपाली नागरिकहरू चाहिँ पर्यटक भिसामा अन्य मुलुक चाहिँ प्रस्थान गर्नुभएको थियो। त्यसभन्दा अगाडि 2,85,000 त्यस्तै नागरिकहरू चाहिँ प्रस्थान गर्नुभएको थियो र यो भिसा वर्षमा भने 2,31,000 मात्रै हाम्रो नेपाली नागरिकहरू पर्यटक भिसामा विभिन्न मुलुक प्रस्थान गरेको देखिन्छ। र विदेशी नागरिकहरूको हकमा पनि यो सङ्ख्या थोरै भए पनि प्रत्येक वर्ष बढ्थ्यो। यसपालि 2025मा सङ्ख्या नोमिनल रूपमा घटेको देखिन्छ।
यसरी वर्षेनी विदेशी युवाको सङ्ख्या घट्नुमा गरिबी, राजनीतिक अस्थिरता, बेरोजगारी, पहुँचवालाहरूको बोलबाला लगायतका कारण रहेको छ। पैसा र राम्रो जीवनस्तरको लागि विदेशीका नेपाली विद्यार्थीहरू विदेशमा जे र जस्तोसुकै काम गर्दै भए पनि पढ्न तयार छन्, तर उनीहरू नेपालमा काम गर्न चाहँदैनन्। यसको मुख्य कारण नै नेपालमा गुणस्तरीय शिक्षा र सुहाउँदो अवसर उपलब्ध नहुनु, कामको सम्मान नहुनु लगायत कारण भएको विदेशीका युवा बताउँछन्।
त्यस्तै छ देशको हालात होइन, कामको लागि जाँदैछु। अब यहाँ गर्न पनि गरेको हो, अब चित्त बुझ्दो छैन, तलब राम्रो छैन, अब जानै पर्ने भयो आफ्नो परिवारबाट टाढिएर होइन, कसलाई मन हुन्छ र। त्यही पनि अब यहाँनिर चाहिँ त्यस्तो अलि काम गर्दाखेरि पनि स्यालेरी त्यति पाइँदैन के, अब 15-20 हजार महँगी त्यस्तै छ, अनि बाहिर त जानै पर्यो, फ्युचरको लागि पनि जानै पर्यो।
नेपाली युवाहरू रोजगारीका लागि विदेशी क्रम बढिरहेको छ। यस्तै पढाइ र विदेश घुम्ने बहानामा विदेशीका नेपालीहरू उतै बस्ने प्रवृत्ति पनि मौलाइरहेको देखिन्छ। यसको मुख्य कारण भनेको नेपालमा रहेको चरम बेरोजगारी, भ्रष्टाचार, नातावादमा कर्मचारीको भर्ती तथा नेपालमा केही गर्न सकिँदैन भन्ने निर्माण गरिएको भाष्य रहेको विज्ञहरू बताउँछन्।
यसरी युवाहरू दिनानुदिन रोजगारी तथा उच्च शिक्षाको बहानामा विदेशिनी र नफर्किने प्रवृत्तिले गर्दा नेपाल केही समयमा दक्ष युवा शक्तिविहीन मुलुक नबन्ला भन्न सकिँदैन। त्यसैले नेपालमा युवाहरू बस्ने वातावरण सिर्जना गर्न सबै सरोकारवाला निकायको ध्यान जान आवश्यक देखिन्छ। खोज खबरका लागि क्यामेरामा सजन चापागाईका साथमा सुदीक्षा मैनालीको रिपोर्ट।
हो, केही वर्ष अघिसम्म दुःख र बाध्यताले विदेशिनु धेरै नेपालीको आम कथा थियो, तर अहिले समय फेरिएको छ। आजकल धेरै नेपालीहरू देखासेखी र फेसनका रूपमा पनि विदेशिन थालेका छन्। यो भनिरहँदा बाध्यताले विदेशिनीको पीडालाई चाहिँ भुल्न सकिँदैन। घरको अवस्था बदल्न साहुसँग ऋण काटेर विदेशिनु पर्ने बाध्यता अझै पनि छ। तर अर्कोतिर सत्य चाहिँ के हो भने रोजगारीदेखि पढ्ने नाममा नेपाली युवाहरू विदेशिनी क्रम बढेसँगै अहिले के सहर के दूर दराजका गाउँहरू सबै रित्तिन थालेका छन्। +2 सकेका विद्यार्थी समेत विदेशिनी क्रम बढ्दा वर्षेनी नेपालबाट 17 लाख बढी युवाहरू बाहिर जाने अनि करिब 15 लाख स्वदेश फर्किने गरेका छन्। तर 2 लाख भन्दा बढी युवा देश नफर्किएको अर्को तथ्याङ्क छ। यो तथ्याङ्कले कुनै दिन देशबाट दक्ष युवा जनशक्ति रित्तिने संकेत गरेको छ। त्यसैले यसको समाधानमा नयाँ सरकारको चासो जाओस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।